गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
यो ढोँडाहरू यसो मिलाइदिए पनि त खन्न सजिलो हुन्थ्यो। हेर बुढी, तिज पनि गयो, दसैँ पनि आउन लागिसक्यो। यसपालि दसैँको लागि सागपात पनि केही रोपिएको छैन। अब साग लाउनु पर्छ है खनेर।
साग होइन बुढो, साग कति लगाउनु, यसपालि त लसुन र प्याज रोप्नु पर्ला।
खै प्याज रोपेर के गर्नु, प्याज रोपे पनि सागपात सबै किनेर खानुपर्छ।
नभए सबै मिलाएर रोपौँला नि त, साग रोप्ने, लसुन प्याज रोप्ने, यसो अरू पनि तरकारीहरू रोप्ने हो नि त बुढो।
बाबा हामीलाई दसैँमा के किनिदिनुहुन्छ?
के किनिदिनु नानी, तिमीलाई म घाँगर किनिदिन्छु र दिदीलाई कुर्ता सुरुवाल किनिदिन्छु।
नाइ, मलाई त घाँगर मन पर्दैन, मलाई त जिन्स प्यान्ट मनपर्छ, त्यही किनिदिनु।
बाबाले जे किन्नुहुन्छ त्यसमा खुसी हो ल।
चुप लाग्नु तपाईँ, मलाई त जिन्स प्यान्ट मनपर्छ, त्यही लौ।
त्यसो भन्ने होइन नि छोरी, यसपालि तिमी घाँगर लगाऊ, तिम्रो बर्थडेमा म जिन्स प्यान्ट किनिदिन्छु नि, हुन्न र?
हुन्छ।
अनि बुढो मलाई चाहिँ के किनिदिने नि?
यो तिमी हामी भनेको छँदैछ नि, किनिदिउँला न, यसो फुर्सद मिलाएर पैसा कमाएर किनिदिउँला नि तिमीलाई त।
तिमी जहिले यस्तै भन्छौ, किनिदिने बेलामा चाहिँ केही होइन।
होइन हौ बाख्रा काँदा कता हिँड्नु भएको, रिसले झोकेर हिँड्नु भएको छ त।
त्यो कुरा नसोध मलाई।
होइन, आज किन बाख्रा काँदा यस्तो साह्रो रिसाएर हिँड्ने क्या?
किन हुनु नि, बाख्रा काइलाको भान्जी बगन सिंहले भगाएछ के, त्यही भएर हो।
ए कुरो त्यसो पो।
बल्ल बुझ्यो तपाईँले?
बाबा मलाई भोक लागिसक्यो, छिटो जाऊँ न।
भोक पो लागिसक्यो नानीलाई, जाउँ त जाउँ। नानीलाई भोक पनि लाग्यो अरे, तिर्खा पनि लागेको छ, आज खाजा पनि खाएको छैन, लु जाउँ घरतिर जाउँ त।
जाऊँ न त। ए नानी हो, जाऊँ हो घरतिर।
तपाईँले दुईजनालाई पनि कति धेरै मुन्टो लिएर आउनुभएको।
के हामी दुईजना मात्र हो र? अहिले हेर्दै जाउँ न, तिम्रो मामा आइपुग्न सक्छ कि यहाँ, त्यही भएर लिएर आएको टर्न। आलु पनि मिसाउने हो कि यहाँ?
मिसाउने, आलु हालेर ग्रेभी बनाउने हो।
तिमीले त्यही मिठो मिठो खुवाउँछ भनेर त मैले तिमीलाई उडाएको हो।
तपाईँले मलाई उडाउनु भयो र भगाएर ल्याउनु भएन। तर आज किन किन मामा आउनुहुन्छ जस्तो लागिरहेछ।
मामाको टेन्सन नल्याउ नि तिमी।
आज त्यो ढेँडोको काल बगन सिंहलाई म यही लौरै लौरोले बजाउँछु। ओए बगन सिंह ढेँडोको काल, तैँले मेरो उमेरै नपुगेको भान्जी किन उडाइस् ल भन्, किन उडाइस्? बजाउ, यही लौरोले बजाउँछु म।
आवेशमा नआउनु न काका, रिसलाई अलिक कन्ट्रोल गर्नु न।
आवेशमा आउनु न भनेर हुन्छ? कम जम्बिर परेको छ मलाई यहाँ। त्यस्तै गरेर मरक मुर परिदिउँ क्या हो?
बरु चिसो खानुहुन्छ काका?
तेरिका।
छुट्टै खानुहुन्छ त काका?
नगर मलाई त्यो कुरा।
मैना, ए मैना, यहाँ काकालाई फ्रुटी ल्याइदेऊ त।
ए भाइजी,
मामा ढोक गरे।
परेको छैन तिम्रो मलाई टक। के भएको? के बुद्धि बिग्रेको तिम्रो गएर?
मामालाई जाऊ न, मामाले के अरे
लिनुहोस् न।
अब मैले दिदी भिनाजुले के भनेर भन्ने? ल ढिम्मा उभिएर बसेको यहाँ लाज पचेको।
मैना, मामालाई थोरै ल्याइदिनु त, त्यो भित्र लैजाऊ, मामालाई ल्याइदेऊ न। अलिक छिटो गर न है।
मामा लिनुहोस् न, लिनुहोस् न मामा। मामा।
छौ तोर्पा सिम्चे तोर्पा हम चब नन्चे वम कि वम सगुन ल्याएर आउने तेरो औकात।
हस् काका।
ए बा, यो नि सुकाउनु पर्यो। अब दसैँ आउँदैछ, मजाले लस लस पारेर पिनेर मासुमा हालेर खानुपर्छ।
बाबु
मकै सुकेछ त बाउ?
सुक्दैछ बाबु, सुक्दैछ। राम्रोसँग घाम पनि लागेको छैन, सुक्छ अब एक दुई दिन टाइम लाग्छ बाबु। यसपाला दसैँमा मसला ल्याउनु पर्दैन बाबु, अदुवा हाल्नुपर्छ अलि धेरै गम्मा लाएर, अनि साह्रै मिठो स्वादको लाग्छ मलाई त। किन मसला ल्याउनु पर्यो बाबु?
बा, मसला नहाले त मिठै हुँदैन नि।
होइन बाबु, मैले त मेरो कुरा पो गरे त। अब त्यो अदुवा यति जति सिलौटामा लस लस पिनेर हालेपछि बाबु मलाई त असाध्यै स्वाद पर्छ बाबु। अब मैले मेरो कुरा गरेँ, तिमीहरू खाओ न, तिमीहरू जे जे मन लाग्छ त्यही त्यही हालेर खाओ न। अब मैले तिमीहरूलाई नखाओ त कहाँ भनेको छ र बाबु? ल ल
हुन्छ नि बा। अब यहाँ चराचुरुङ्गी आउला, यहाँ कुखुराले अब छरेर खाला, यसो यति हेर्नु न, गर्नु न।
हेरिहाल्छु नि बाबु, हेरिहाल्छु नि।
ल
अब यति काम त म गर्न सकिहाल्छु नि बाबु। बाबु 4 महिनाको भत्ता लिनु थियो, दसैँको मुख भने आइसक्यो। बरु तँ पनि जान्छस् कि मलाई साथी?
जान्छु नि बा तपाईँसँग म।
आज के बार बाबु?
आज सोमबार हो नि बाउ।
ओहो, आज सोमबार भएछ है, त्यसो भए आजै जानुपर्छ है।
हुन्छ बा, हुन्छ।
ल ल
ल ल, ढिला नगरौँ नि त बा, जाउँ।
ल, त्यसो भए त्यहाँ कति टाइम लाग्ने हो र? यो सुक्दै गर्छ, छिटो छिटो गरेर आएर अनि बिस्कुट उठाउँला है त बाबु।
ए हस् हस्
अहिले पानी पर्दैन, ल हिँड हिँड ल।
हस् हस्, आउनु न।
पानी पर्ला जस्तो छ। ल आइज आइज जाऊ छिटो।
हुन्छ बा।
ढोका लगा। के गर्नु यसो बेलैमा गएर आफ्नो आउने यसो पैसा ल्याउनु पाए दसैँको किनमेल गर्नु पाइन्छ बाबु। यसो माछा मासु के खान्छौ तिमीहरू?
भोक लागिसक्यो,
अनि भात खानलाई हात धोइसकेको हो त तिमीहरूले?
अघि नै धोएको।
ल
मम्मी आज तरकारी के हो?
केहीले समाउनु पर्छ नि त, नेप्रोन होला त्यहाँ।
केटाकेटी आत्तिएर नि भोकले।
मम्मी आज तरकारी के हो?
साग हो।
साग म त खान्न।
मासु पनि छ।
ए मासु खाने, मासु
तिम्रो फेभरेट तरकारी हो नि त साग।
होइन, मासु हो।
मेरो भागको साग चाहिँ थोरै हटाउनु न,
किन अचार मनपर्छ होइन र?
म दिएन। अचार खाने साग नखाने त्यो।
साग खायो भने त आँखा देख्छ त।
त्यही त भनेको।
हुन्छ खान्छु।
नानी यो खाना बाबालाई देऊ त। अनि यो तिमीलाई, यो सानीलाई
खोइ दाल
सानो त आज मासु खाने भनेकी छिन्।
छ। सानीले के भन्छ भनेर पो मैले साग भनिदिएको त।
ए
ल गम गम खाऊ है, खाना नपुगे थपै यहाँ छ।
अनि खै त तिमीलाई?
छ मलाई, पहिला तपाईँहरू खानु न, म पछि खान्छु नि।
ल
तपाईँलाई दाल थोरै पुगेन छ
मिठो भएछ।
हो र? ए तपाईँलाई त तरकारी धेरै बिर्सेछ नि।
सानो कस्तो रहेछ मासु?
मिठो छ।
बा मिठो लाग्दैन कि मासु तिमीलाई?
ए मैना, मामाले माथि सगुन लिएर आऊ भनेको छ, लिएर जानुपर्छ। बुढालाई खुसी पार्नुपर्छ। बुढालाई खुसी पार्यो भने उता आमालाई कुरा गर्नलाई पनि सजिलो हुन्छ क्या। अनि बरु भित्र गएर यो बोतल रक्सी हाल न झोलामा। ल हाल। घर त खुल्लै रहेछ, भित्रै होला काका। काका, ए ढोका त खुल्लै रहेछ, काका भित्रै होला। काका, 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 ए काका, के बिच तर्सिनु भयो तपाईँ त?
तेरिका
ए लु ढोका काका,
म त भुसुक्कै सुतेछ।
हजुरले सगुन ल्याउनु भनेको थियो, त्यही भएर हजुरलाई सगुन लिएर आएको नि काका।
ल ठिक छ ठिक छ।
अब मती नबिगार्नु बिगारिहाल्यो, के गर्नु त। अब मैले दिदीलाई फोन गरेको थियो, भान्जी पहिल्यै गएछ भनेर दिदीले पनि राम्रै कुरा गर्यो।
ए हजुर।
अब झ्याइँ झ्याइँ बाजा बजाएर गर्नु भए भए हुन्थ्यो भनेर त भनेको थियो दिदीले, तर के गर्नु, भान्जीले यति लिदी खाइहाल्यो। ठिकै छ।
अनि काका हामी कहिले जाने र सासूलाई भेट्न?
चुप लाग मलाई ढेर काम। अबदेखि मामा ससुरो भन् मलाई, मामा ससुरो। एक दिन साइड जुराएर जाउँला नि। अब मैले कुरो अगाडि बढाइसकेको छु।
हुन्छ हुन्छ काका, काकालाई सगुन झिकेर देऊ त मैले।
सगुन पनि खालि तिमीहरूले त्यही लोकल मात्रै खुवाउने त हो नि। ए
होइन काका आज त फरक छ। ए हजुर लिनु हजुर,
ओहो ल, यो खोया बिरको पनि ल्याएर आएछ।
हजुर यो पनि हजुर खाइराख्नुहुन्छ भनेर
तेरिका, अलिक ठुलै जर्किनमा ल्याइदिए भए हुन्थ्यो नि त।
भोलि पर्सि ल्याइहाल्छ नै काकालाई टन्नै।
यो त खराब छ त है।
कडा खाले हो काका, यो विदेशी ब्रान्ड हो।
हुन्छ
ल काका ल चाख्नु, अनि हामी चाहिँ लाग्छु ल काका।
ल ल, धेरै उकालो यसो साइड मिलाएर जाउँला।
हवस् काका।
कहाँ आएन अब।
ए मामा ससुरो भन्नु।
हो त्यसरी भन्।
हस्
ल घर गरेर खाओ।
हस् हस्।
ल।
ए बाबा, हाम्रो दुईटा मात्र छोरी भयो होइन, समाजले पनि साह्रै नराम्रो भन्यो, एउटा छोरा पनि पाउन सकेन भनेर। यसो छोरा पाउनको लागि ट्राई गर्ने कि के हो? छोरा एउटा त चाहियो त है।
हेर, छोरी भनेको घरको गहना हो र देशको लक्ष्मी पनि भन्छन् छोरी भनेको। त्यही छोरीहरूलाई त्यहाँ लाउन खान स्याहार सुसार राम्रो पुगेको छैन, तिमीलाई छोरा किन चाहियो? त्यही छोरीलाई नै राम्रोसँग हुर्काइ बढाइ गरे छोराले गर्ने हो छोरीले गरिहाल्छ नि। छोरा र छोरीमा त्यस्तो भेदभाव गर्ने होइन नि।
मान्छेले एउटा छोरा पनि पाउन सकेन, काज क्रियाको लागि छोरा चाहिन्छ भन्छन्। मलाई त गाउँमा बसी खान दिएन नि त, देखाउनको लागि भए पनि एउटा छोरा त चाहियो के बाबा।
त्यस्तो कुरा नगर, तिमी पनि त एउटा छोरी मान्छे हो। त्यसरी छोरी मान्छेलाई त्यसो भन्दा छोराछोरीको मनमा के पर्न जान्छ आफै भन त?
भेदभाव नगरौँ न नि त हामी छोरा र छोरीमा।
अह हुँदैन। त्यही भएकोलाई लाउन खान पालन पोषण शिक्षा दीक्षा राम्रो गरे भने तिनीहरू नै छोराछोरी हुन्छन्। कुरो बुझ्यौ?
तपाईँलाई हाम्रो एउटा छोरा होस् भन्ने चाहना छैन उसो भए?
छैन।
यहाँ खाली ठाउँ रहेछ, यसो एउटा किला ठोकौँ न है।
उ त्यहाँ किला खोजेर ठोक नि त।
मैले किला लिएर आएको छु, तपाईँ ठोक्नु, म किला समाउँछु।
यस्तोले कसरी ठोक्नु हो? यो त लोहोरो जस्तो पो छ त।
के पनि हुन्न, हुन्छ यसले। ल्याउनु।
तिमीलाई आज म के प्रश्नहरू सोध्छु ल। यताबाट सुरु गरौँ कि यताबाट सुरु गरौँ? यताबाट। हजुरलाई यहाँ बसेर कस्तो अनुभव भइरहेको छ? खुसी। अनि हजुरलाई कस्तो अनुभव भइरहेको छ अहिले?
आया हो बिस्तारै, आयो
ए
आया हो बिस्तारै बिस्तारै।
आफ्नै हात यहाँ कस्तो चेप्टियो।
चेपिगयो नि मेरो हात। बिस्तारो गर्नु भने होइन मैले तपाईँलाई।
म आफैसँग छु त भनेको थिएँ नि।
जान्ने
किन तपाईँलाई मैले सघाउँदा चाहिँ हुन्न थियो?
भएर समाउनु पर्छ त, अरू ठोके किलामा आएर समाउनु पर्छ।
जब एउटा किला ठोक्ने ढङ्ग छैन, मान्छेको हात मात्र दुखाएर
यस्तो हुन्छ हतौडा, यस्तो हतौडाले किला ठोकिन्छ अनि हातमा नलागे कहाँ लाग्छ त? जान्नु नसान्नु घचेडी माग्नु भनेको त किला ठोकेर समाउनु पर्छ त, यस्तो ठोके किला लाग्छ भन्ने हुँदैन।
किन मैले समाउनु चाहिँ हुन्न थियो?
1 2 3 4 5 6 7 8 9 10।
ए बा, पैसा हराउँछ होला, म राखिदिन्छु खै।
पर्दैन पर्दैन बा, म राखिहाल्छु नि, तँलाई किन दुःख दिनु बा, म झोला लिएर आएको छु। ओ आइज त, आइज। ओ म राखिहाल्छु नि बाबु यति पैसा। अब पहिला बाबु, अब दसैँ पनि आयो, अब यी खर्च पनि भइहाल्यो। अब ज्वाइँ, अब तेरो दिदी आउलान्, यसो टिका टालो गर्नुपर्छ। अब बाबु कान्छा,
हजुर।
अब पहिला पहिला तेरो आमा हुन्जेलको घरमा खसी बोका पाल्थिन्, टुट्ने थिएन बा। यसपाला दसैँमा के खसी नै ल्याएर काट्ने कि तँलाई के को मासु मिठो लाग्छ कि च्याङ्रा ल्याउने?
होइन, मलाई त खसी नै ठिक लाग्छ बाउ।
ए खसीको मासु नै मिठो लाग्छ।
हजुर।
ल त्यसो भए अब अर्को सोमबार ऊ पल्लो गाउँमा मैले खसी देखाएको छु, लिनु जानुपर्छ है त, तर म नै जानुपर्छ। ल ल हिँड जाउँ, ल ल हिँड।
हस् बा, हस्, ल जाउँ न।
यसपालिको दसैँ चाहिँ बाबु अब टिका टालो पनि लाउनै पर्यो। दिदी आउँछे, त्यो नाति केटो पनि आउँछ बाबु।
ए बा,
बाबु
एकछिन थकै मारौँ नि त।
यसो थके मारौँ बाबु, मलाई पनि साह्रै गर्मी भएर आछ बाबु। ल बस बस आइज। आइया आइया आइया। के गर्नु बाबु, सरकारले हामी बुढाबुढीलाई यति भए नि गरिदिएछ, धन्य सरकार तिमीलाई। 6 7 8 9 10।
ए बा, वृद्ध भत्ता नि यत्रो पानी आउँदो रहेछ है।
आउँछ त बाबु, अब यति भए पनि सरकारले गरिदिएको छ बाबु, त्यस सरकारलाई नि धन्यवाद। हामी बुढाबुढीलाई यसो बाँच्ने आधार गरिदिएको छ, नगरिदिएको होइन। ओहो,
होइन गोप्ले दाइ, मुठी भरि पैसा पो छ त गाँठे, अहिले म गनिदिउँला।
मैले गनिसकेँ बाख्रे, किन गर्नु पर्यो? अब यो मेरो दसैँको खर्च दसैँ मान्नु पर्छ, अब किन गर्न पर्यो? भइसक्यो।
मलाई त साह्रै पिर परेछ हो। अब त्यो ढेँडोको काल बगन सिंहले मेरो भान्जी उडाइदिएछ।
होइन, मान्छे नि उड्छ र कसरी के भएर उडायो, कसरी उडायो, के कुरा गरे?
ए भगवान्, त्यो कुरा होइन के गोप्ले दाइ, लिएर मरेछ। अब मैले मेरो दिदीको अगाडि कसरी मुख देखाउने त? अब के गरौँ के गरौँ भनेर बसिरहेको थियो। बगन सिंह ढेँडोको कालले काका काका भनेर मर्थ्यो, लास्टमा त मेरै भान्जी उडाएर मरेछ। अब ठिकै छ, सगुन लिएर आउँछु भनेको छ। अब त्यही हिसाबले कुरा बरु यस पैसा मलाई यसो 2000 जति सामान दिनुहुन्छ कि?
हुन्छ, तेरो कुरा के हो भन पहिला भन। के 2000 पैसा कुरा नगर क्या अहिले।
ए तेरिका, ल लाग्यो त गोप्ले दाइ, म त
अनि त्यो बगन सिंहले भान्जी लिएर हिँडेछ।
हिँड्यो।
ल ए ल राम्रै गरेछ त्यसले।
ल है त, है है ल राम्रो गऱ्यो हो।
ल ल ल ल ल ल हामी पनि जाउँ बाबु अब। ल अब हिँड बाबु, अब किनमेल गर्नुपर्छ, यताउति जानु छ।
हुन्छ।